मेरो धरहरा मै बनाउँछु अभियानबाट सुरु गरिएको धरहराको पुनः निर्माण कार्य सम्पन्न नहुँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 11 गते लोकतन्त्र दिवसको अवसर पारेर उद्घाटन गरे। भूकम्प गएको वैशाख 12 को पूर्व सन्ध्या समेत पारेर गरिएको धरहराको उद्घाटन 6 महिना पुरापुर बितिसक्दा समेत निर्माण कार्य अझै सम्पन्न भएको छैन। धरहरा ठडिए पनि यसका आधार क्षेत्रमा निर्माण हुनुपर्ने थुप्रै संरचना र धरहराभित्रका आकर्षणका कामहरू पनि गर्न बाँकी नै छ। भुइँतला मुनि 3 तला पार्किङ बनाइएको छ। यसमा 350 को हाराहारीमा गाडी र 700 देखि 800 सम्म मोटरसाइकल पार्किङ गर्न मिल्ने गरी काम भइरहेको छ। धरहराको अझै 40% काम बाँकी रहेको पुनः निर्माण प्राधिकरणले जनाएको छ। निषेधाज्ञाका कारण मारमा परेका निर्माण व्यवसायीलाई सरकारले फेरि पनि म्याद थपिसकेको छ। अब कहिले धरहरा निर्माण कार्य सम्पन्न हुन्छ त?
यसको सुरुवाती गरे भने जम्मा 4-5 रोपनी जग्गाबाट आज हामीले 42 रोपनी जग्गाभित्रलाई फैलाएका छौँ। यसमा कति जग्गाको सट्टापट थियो, कति घरहरू भत्काउनु पर्ने थियो, बनाउनु पर्ने थियो, यो विविध धेरै किसिमका कुराहरू थिए। तर के भने सुरुमा नै वास्तवमा अलिकति यो एनआरको छोटो पिरियडले गर्दाखेरि समयावधि छोटो भएको हो। र अब पनि तपाईँको के छ भन्दाखेरि एकदमै कम्प्लिकेसन काम छैन। अब हामी तैपनि चाहिँ चैतसम्ममा, चैत मसानसम्म जुन कोभिड कारणले गर्दा नेपाल सरकारले पनि एउटा म्याद थप गरेर काम गर्ने अनुमति हामीलाई दिएको छ र त्यो चाहिँ त्यो हिसाबले चाहिँ सम्पन्न गर्ने, हामी सम्पन्न गर्ने लक्ष्यमा छौँ।
पछिल्लो समय थप भएको म्याद यही पुसमा सकिँदैछ, तर पनि निर्माण कार्य तत्काल सकिने अवस्था छैन। अब के के काम बाँकी छ त?
त्यसपछि अब त्यहाँ हाम्रो पार्किङ छ, 3 तले पार्किङ छ। त्यो पार्किङमा अब हामीले म्यानेज गरेर राख्यौँ भने गाडी तपाईँको 350वटा गाडी अट्ने र 700-800 को हाराहारीमा मोटरसाइकलहरू अट्ने हामीले पार्किङ निर्माण गरिसकेका छौँ। स्ट्रक्चरल काम त्यसको सम्पन्न भइसकेको छ। तर हामीले धरहरा मान्छेलाई एकदमै धेरै जनचासो बढी भएको कारणले यो उद्घाटन गरियो र यो उद्घाटन गरिसकेपछि अब अहिले कति काम बाँकी छ भन्ने कुरामा तपाईँको अब स्ट्रक्चरल काम मोटामोटी ठुलो संरचनाहरूको सकिसकेको छ। अब गार्डनिङको कामहरू प्लस यो तपाईँको यो ठुलो संरचनाहरूलाई हावा, त्यसपछि हावा भयो, हामी एचबिएसी भन्छौँ, एमइपी भन्छौँ, त्यो चाहिँ सेवा दिनलाई एउटा युटिलिटी भवन निर्माण गर्नुपर्छ, त्यो हामीले निर्माण गर्छौँ। त्यसपछि अब एडमिनिस्ट्रेटिभ ब्लक यहाँ भोलिका दिनमा व्यवस्थापन गर्नुपर्यो। यो पुरै प्रोजेक्टको यो बनिसकेपछिको जति काम सकिसकेको छ, अब 40% चाहिँ बाँकी छ।
तत्कालीन प्रधानमन्त्री ओलीले सरकार ढलिहाल्ने डरले धरहरा निर्माणको जस लिन हतारमा उद्घाटनको रहर गरेको भन्दै कतिपयले आलोचना गर्ने गरेका छन्। अहिले पनि सर्वसाधारण धरहरा निर्माण कार्यले गति नलिएकोमा चिन्ता व्यक्त गर्छन्।
सरासरी यो धरहरा चढ्ने रहर सबैमा छ। धरहरालाई पुनर्जीवित गरेकोमा खुसी पनि छौँ हामी एक त। तैपनि अब देशको राजनीतिक अस्तव्यस्तता नै देख्छु मैले। देशमा राजनीतिक अस्तव्यस्तताका कारण यी धरहरा, बाटा, सडक, पुल आदि कुराहरू धरहरालाई नै पनि यसकै असर, राजनीतिक असरकै कारण नै ढिलासुस्ती भएको महसुस भएको छ। धरहरा धेरै समय भत्केको पछाडि यो बाटोको सडक खण्ड हेरौँ, यहाँ धेरै नै भयो, यहाँ भयो उद्घाटन भयो, चढ्यौँ भन्ने चाहिँ अब हाम्रो राजनीति अब उच्च तहमा बस्ने साथीहरूले भन्नुहुन्छ। धरहरा ठडाएर मात्रै हुँदैन, त्यसको आवत जावत बाटो सरसफाइ अनि व्यवस्थापन पनि भएको छैन। अब यसमा हामी दुखित पनि छौँ।
लागिरहेछ अब केही नभए पनि ऐतिहासिक काम हो यो है। अब ढिलै भए पनि सम्पन्न भएको देख्दा मलाई नि अलि गर्व भइरहेछ। सकेको छैन, अब अलिकति दुःख पनि लागिरहेछ। म पनि काठमाडौँ आउँदा आउँदा चढेर जाने सोच्थेँ, भर्खरै मेरो भाइले पनि त्यही कुरा गरिरहेको थियो, खुलेको छैन। अब आशा गर्छु चाँडै खुलोस् है। अब राजनीतिक कारणले गर्दा नै होला अब ढिलो खुलेको।
विक्रम सम्वत 1882मा भीमसेन थापाको पालामा निर्माण भएको धरहरा 1990 सालको भूकम्पका बेला पनि क्षति पुगेको थियो। 5 वर्ष अघिको भूकम्पमा पूर्ण रूपमा क्षति भएपछि धरहराको पुनः निर्माण गरिएको हो। धरहरा काठमाडौँको सुन्दरता हो। धरहरा ठटिएसँगै काठमाडौँले गुमाएको सुन्दरता पुनः पाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 11 गते उद्घाटन गरेको धरहरा अझै पनि सम्पन्न भएको छैन। सर्वसाधारणको लागि उद्घाटन गरेको केही महिनामै खुल्ने भनिएको धरहरा अब कहिले खुल्ने हो टुङ्गो छैन। योहो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ।